सर्वोच्चका श्रीमानहरूले आँखामा पट्टी बाँधिएका हुन्छन् न्यायमूर्तिहरू भन्नेको कुराको चाहिँ उल्लङ्घन गर्नुभयो। वातावरणीय हिसाबले खोलामा जे प्रदूषण भएको छ त्यो चाहिँ अन्त्य हुनुपर्छ र वातावरण मैत्री हुनुपर्छ। यदि काठमाडौँ उपत्यकामा काठमाडौँका तीनटा जिल्लामा लागू गर्ने हो भनेदेखि यहाँ आम रूपमा मानव बस्ती हुन सक्दैन। जनताको पक्षमा जाने गरिकन यो अदालतको फैसला चाहिँ बेठिक भने पुनर्विचार जानुपर्छ भन्ने कुरा हाम्रो चाहिँ माग हो। काठमाडौँ महानगरपालिकाको पछिल्लो निर्वाचनपछि आएको मत पर्नेपछि आएको जनप्रतिनिधिको नेतृत्वकर्ताको हिसाबले, नगर प्रमुख हिसाबले उहाँले कुनै कार्यक्रमै ल्याएको म देख्दिनँ। बालेनजीले कुनै नयाँ योजनाहरू प्रस्तुत गर्नुभएको छैन र पुराना भएका योजनाहरूलाई व्यवस्थित कार्यान्वयन गर्ने काम गर्नुभएको छ। खास गरी अब नेपालको संविधानले स्थानीय पालिकाहरू सञ्चालनसँग सम्बन्धित केही मान्यताहरू बनाएको छ, त्यसका आधारमा ऐनहरू स्थानीय शासन सत्ता सञ्चालन सम्बन्धी ऐनहरू रहेका छन्। यसका आधारमा चल्ने कुराकानी हो र सामान्यतया दलहरूकै प्रतिनिधित्वबाट जनप्रतिनिधिहरू निर्वाचित भएर आउने खालको प्रक्रिया हुन्छ। तर स्थानीय तह चाहिँ विकास निर्माणसँग प्रत्यक्ष जोडिने र जनतासँग दैनिक भेटिने एउटा सरकार भएको कारणले गर्दाखेरि चाहिँ दलको भावना त्यहाँ नदेखियोस् भन्ने परिकल्पना चाहिँ संविधान निर्माण गर्दाखेरि भएको पाउँछौँ। तर अहिले काठमाडौँ महानगरपालिकाको प्रमुख रूपमा रहनुभएको पात्रको प्रवृत्ति हेर्दाखेरि चाहिँ भन्दा आफू दल होइन भन्ने राजनीतिमा प्रवेश गर्नुभएको छ, निरङ्कुशता बिउजाउने खालको प्रयत्न उहाँको रहेको छ। मैले किन निरङ्कुशता बिउजाउने भनेको भन्दाखेरि भनेको चाहिँ उहाँले कसैको अस्तित्व आफू बाहेक अरूको अस्तित्वै स्वीकार्नुहुन्न। हामीले प्राप्त गरेको अधिकार र हामीले ल्याएको यो अधिकारको विषयवस्तु भनेको के हो भनेदेखि चाहिँ सबैले सबैलाई सम्मान गर्ने र आफ्ना विचारहरू राख्ने भन्ने कुराकानी हो नि त। तर अहिले पछिल्ला घटनाक्रममा तपाईँले हरेकचोटि हेर्दै जानु भनेदेखि उहाँसँग असहमत भएर कुनै विषयवस्तुहरू कुनै जनप्रतिनिधि साथीले उठाउनु भयो भनेदेखि उहाँले बैठक नै स्थगित गर्नुहुन्छ, त्यहाँ छलफल नै हुँदैन। उहाँलाई लागेको कुरा मात्र लाग्ने भने त व्यक्तिलाई लागेको कुरो मात्र लागू गर्नु भनेको त तानासा होला नि, त्यो त निरङ्कुशता होला नि त। त्यस कारणले उहाँको शैली र स्वभाव चाहिँ बहुदलीयतासँग स्वीकार्य हुने खालको छैन, अहिलेको व्यवस्थासँग चाहिँ खुला समाजसँग मिल्ने खालको उहाँको छैन। त्यस कारणले उहाँ चाहिँ निरङ्कुश चरित्रतर्फ उन्मुख हुनुहुन्छ भन्ने ठाउँबाट मैले चाहिँ बुझेको छु। हाम्रो असहमतिको कुराकानी रहेन। सर्वोच्च अदालतमा जे मुद्दा परेको थियो, जे मागदाबी थियो, सर्वोच्चका श्रीमानहरूले आँखामा पट्टी बाँधिएका हुन्छन् न्यायमूर्तिहरू भन्नेको कुराको चाहिँ उल्लङ्घन गर्नुभयो र उहाँले पट्टी खोल्नुभयो। यो पट्टी खोलेर न्याय दिन मिल्दैन। किन मैले त्यो भनेको भन्नुहुन्छ भनेदेखि चाहिँ अदालतमा मापदण्ड चाहिँ यति कायम गरी पाऊँ, बढाइ पाऊँ भनेर भनिएको विषयवस्तु होइन। खोलाको जे प्रकृति छ त्यो प्रकृति अनुसार अघि बढ्न सकेन र खोलामा चाहिँ वातावरणीय हिसाबले खोलामा जे प्रदूषण भएको छ त्यो चाहिँ अन्त्य हुनुपर्छ र वातावरण मैत्री हुनुपर्छ, अतिक्रमण हुनुहुँदैन भन्ने ठाउँबाट कुरो उठाउनु भएको थियो। तर विशेष चाहिँ कहाँ हो भने नेपाल सरकारले एउटा मापदण्ड बनाएको छ, त्योभन्दा अगाडि बढेर थप अर्को मापदण्ड दिने खालको कुरो चाहिँ अदालतले गर्यो, यो बेठिक छ र न्यायसम्मत छैन भन्ने कुराकानी हो। अर्को व्यवहारिक पनि छैन, कानुन त व्यवहारिक हुनुपर्छ नि त। भने किन व्यवहारिक छैन भन्दाखेरि यो फैसला यदि काठमाडौँ उपत्यकामा काठमाडौँका तीनटा जिल्लामा लागू गर्ने हो भनेदेखि यहाँ आम रूपमा मानव बस्ती हुन सक्दैन। त्यसैले मानव नै बस्ती नहुने खालको कानुन बनाउन खोजेको चाहिँ के का लागि हो, यहाँ के गर्न खोजिएको, यसको जस्टिफाई त गर्नु पऱ्यो नि त गर्नेहरूले भन्ने कुराकानी हो। त्यस कारणले प्रक्रियासँग ढङ्गले कानुनको विधि पद्धतिभित्र रहेर चाहिँ फैसला हुनुपर्छ। त्यस कारणले यो फैसलाको चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने कुरो, कानुनी लडाइँ लानुपर्छ भन्छ। यो कानुनी लडाइँ लड्नेको लागि चाहिँ एउटा नेपाल सरकारले लड्नु पर्थ्यो। यसको लागि हामीले केन्द्रीय सरकारको ध्यान आकर्षण गर्न केन्द्रीय सरकारले त गइ नै सकेको छ। दोस्रो, हामी काठमाडौँको हाम्रो राजनीतिक कार्यक्षेत्रका हिसाबले हामी काठमाडौँ जिल्ला कमिटी भनेको काठमाडौँभित्रको भूगोलको हिसाबले, त्यसैले काठमाडौँको महानगरपालिकालाई पनि हिजो विपक्षी बनाएर चाहिँ मुद्दा हालिएको थियो। त्यस कारणले उसले अदालतमा चाहिँ भ्याकेन्टमा जान पाइन्थ्यो र पुनः यो मुद्दा चाहिँ पुनर्विचार गर्न जान पाइन्थ्यो। त्यस कारणले जनताको पक्षमा जाने गरिकन यो अदालतको फैसला चाहिँ बेठिक भने पुनर्विचार जानुपर्छ भन्ने कुरा हाम्रो चाहिँ माग हो। अब योदेखि बाहेक काठमाडौँ उपत्यकाका अरू दुईवटा पालिकाले पनि जान पाउँथ्यो। एउटा ललितपुर अहिले महानगरपालिका भयो, यो मुद्दा हालिरहँदाखेरि उपमहानगरपालिका थियो। यो ललितपुर अहिलेको महानगरपालिका तत्कालीन उपमहानगरपालिकालाई हालेको जुन मुद्दा छ, ललितपुर महानगरपालिका पनि जानु पर्थ्यो।
भक्तपुर नगरपालिकालाई हालिएको छ, भक्तपुर नगरपालिका जानु पर्थ्यो। उहाँहरूका विषयमा हामीले उठाएनौँ नि त। किन उठाएनौँ भने त्यो हाम्रो क्षेत्र थिएन, हाम्रो क्षेत्रभित्र परेको काठमाडौँ महानगरपालिका थियो। त्यस कारण काठमाडौँ महानगरपालिका हामीले सचेत गराएका हौँ कि तपाईँहरूलाई विपक्षी बनाएको छ, त्यस कारणले तपाईँले पुनर्विचार गर्नका लागि जानुपर्छ। यो चाहिँ जनताको पक्षमा छ, जनप्रतिनिधिले गर्ने काम चाहिँ यो भन्ने कुरो चाहिँ हामीले उहाँलाई बिर्सिनु भएको कुरा सम्झाइदिन मात्र गएका हौँ। तर उहाँले चाहिँ त्यसतर्फ लाग्नु भएन, छलफल गर्ने खालको परिवेश पनि उहाँले निर्माण गर्नु भएन। हामी व्यक्तिका विपक्षमा पक्षमा होइन, हामी प्रवृत्तिका विपक्षमा हौँ, गलत संस्कार र संस्कृतिका विरुद्धमा हौँ, न्यायको पक्षमा हौँ, जनताका पक्षमा हौँ र हाम्रो यो अभियान त्यसैसँग सम्बन्धित छ। बालेनजी स्वतन्त्र होइन। काठमाडौँ महानगरपालिकामा दुईटा पक्ष छन्, एउटा खुला समाज र बहुदलीयतालाई अङ्गीकार गर्ने पक्ष छ, त्यो काङ्ग्रेस, एमाले लगायतका अन्य दलहरू रहे। अर्को एउटा पात्र छ जो निरङ्कुशतातर्फ उन्मुख रहने व्यक्ति रहनुभएको छ, त्यो चाहिँ बालेनजी हो। निरङ्कुशताको प्रतिनिधित्व गर्नुहुन्छ बालेनजीले। मैले यो किन यो भने भन्दाखेरि आरोप होइन, उहाँको व्यवहार हो। अघि नै तपाईँले किन त्यहाँ चाहिँ पुगेन कि भन्दाखेरि चाहिँ हाम्रो अहिलेको विद्यमान कानुन अनुसार के हुन्छ भन्दाखेरि चाहिँ नगर प्रमुखले अथवा पालिकाको प्रमुखले चाहिँ बैठकको एजेन्डाहरू फ्लोर गर्ने र बैठकको अध्यक्षता गर्ने, त्यसलाई चाहिँ बैठक कति वर्ष चलाउने भन्दा उहाँमा निहित हुन्छ। जो अरू जनप्रतिनिधि हुनुहुन्थ्यो त्यहाँ उपप्रमुख सहितका अन्य वडा अध्यक्ष र कार्यपालिका सदस्य जो हुनुहुन्थ्यो, जो खुला समाजको पक्षमा हुनुहुन्छ, जो बहुदलीयताको पक्षमा हुनुहुन्छ, उहाँहरूले त्यहाँ आवाज उठाउनुभयो, विषय उठान गर्नुभयो कि अदालतले गरेको यो फैसलाका विषयमा छलफल गर्नुपर्छ भनेर आवाज राख्नुभयो। उहाँले के गरिदिनु, बैठक समापन गरिदिनु भयो। अब उहाँ हुँदाहुँदै अर्कोलाई अध्यक्षता गर्न त मिल्दैन, किन हाम्रो त्यो कानुनले पनि दिँदैन। जति नै धेरै भए पनि के हुन्छ भनेदेखि चाहिँ प्रमुख त प्रमुख नै हो। त्यस कारणले चाहिँ उहाँ निरङ्कुश हुनुहुन्छ, त्यहाँदेखि उहाँले निरङ्कुशताको प्रतिनिधित्व गर्नुहुन्छ। त्यस कारणले उहाँ पनि एउटा आफैमा एउटा दल हो जुन चाहिँ निरङ्कुशतातर्फ उन्मुख छ। एउटा त नेपाल सरकारले काठमाडौँ महानगरपालिकाका प्रमुखको कारणले गर्दाखेरि जनताको पक्षमा अदालतमा जाने काम चाहिँ जान सकेन, तर नेपाल सरकारले जनताको पक्षमा जानका लागि अदालतले गरेको फैसला पुनर्विचार गर्नका लागि प्रक्रिया अगाडि बढाइसकेको छ। अब कानुनी हिसाबले पनि अदालतले यो प्रक्रिया अगाडि बढाउँछ र चाँडै नै निरूपण हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ यतापट्टिको पाटोमा। दोस्रो, तपाईँले न्यु रोडको विषयवस्तु चाहिँ उठान गर्नुभएको छ। हामीले न्यु रोडको विषयमा भनेको मात्रै के हो भनेदेखि चाहिँ त्यो ऐतिहासिक ठाउँ, पुरातात्विकतर्फ उन्मुख भइरहेको ठाउँ र हिजो नेपालमा सडक इतिहासको सुरु गर्दाखेरि, पक्की सडकको इतिहास सुरु गर्दाखेरिको ठाउँ रहेको। त्यस कारणले यसको जुन इतिहास छ त्यो इतिहासलाई मेटिन दिनु हुँदैन। त्यस कारणले त्यो इतिहास चाहिँ बचाइनुपर्छ र त्यो सांस्कृतिक सम्पदाको क्षेत्र हो। त्यस कारणले त्यही ढङ्गले त्यसलाई जगेर्ना गरिनुपर्छ भन्ने कुराकानी हो र त्यहाँको स्थानीय जनताको माग चाहिँ जायज छ। त्यस कारण स्थानीय जनताको मागको विपक्षमा जानु हुँदैन भन्ने कुराकानी मात्रै हाम्रो। अब धेरैचोटि घोत्लेर मैले सोचेँ, काठमाडौँ महानगरपालिकाको पछिल्लो निर्वाचनपछि आएको मत पर्नेपछि आएको जनप्रतिनिधिको नेतृत्वकर्ताको हिसाबले, नगर प्रमुख हिसाबले उहाँले कुनै कार्यक्रमै ल्याएको म देख्दिनँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, उहाँले झन्डै 29वटा बुँदामा आफ्नो घोषणापत्र जारी गर्नुभएको थियो। संस्कृतिको संरक्षणका कुराकानी उठाउनु भएको थियो, स्मार्ट टोयलेटका कुराकानी गर्नुभएको थियो, सुरक्षित ढङ्गले चाहिँ महिलाहरूले चाहिँ आवत जावत गर्नका लागि सार्वजनिक साधनको कुराकानी गर्नुभएको थियो, होइन? यहाँको कल्चरलाई बचाउनेको हिसाबले चाहिँ फाल्चा निर्माणको कुराकानी गर्नुभएको छ। आजसम्म उहाँले यो चिज लिएर आउनु भएन, नयाँ चिज उहाँले केही पनि ल्याउनु भएको छैन। उहाँले के गर्नुभएको छ भनेदेखि विगतमा भइरहेको संरचनालाई बिगार्ने काम गर्नुभएको छ र त्यहाँ केही चिज दिएर चाहिँ नयाँपन दिन जस्तो खोज्नुहुन्छ। एकछिनलाई भनौँ, हेरौँ, यो बिस्तारै बाहिर आउँछ। सडक पेटीलाई रङ्गीन बनाउने खालको कामको हामीले विरोध गरेका छैनौँ, तर त्यो रङ्गीन बनाइरहँदाखेरि हिजोका सादा देखिएका चाहिँ ब्लकहरू आज कहाँ गएका छन्? अनि मर्मत गर्ने, संरचना निर्माण गर्ने भनेको त भत्किएपछि होला नि त, सद्यलाई त गर्नुपर्ने थिएन होला। खुट्टै नबाचिकन त खुट्टाको अपरेसन गर्ने भन्दै या प्लास्टर गर्ने भन्दै त गइँदैन होला नि त। तर खुट्टा सधैँ भएको नागरिकलाई अस्पतालमा जाँदाखेरि कुनै डाक्टरले अपरेसन गरिदिनु भयो या प्लास्टर गरिदिनु भयो भने त्यसलाई डाक्टर भन्ने कि नभन्ने हो? आज काठमाडौँ महानगरपालिका प्रमुख विकासका नाममा आफ्ना केही निश्चित व्यक्तिहरूलाई पालित पोषित गर्नका लागि रङ्गीन फुटपाथ बनाउने नाममा रङ्गीन रात बिताउने आम्दानी गर्नतर्फ उहाँ लाग्नुभएको छ। त्यस कारणले यो कुरो केही बाहिरले चर्चा पनि आइरहेका छन्, कुरा चलिरहेका छन्। त्यसैले हामी यो विषय छलफल गर्न चाहन्छौँ। हामी स्थानीय जनप्रतिनिधि मार्फत नै हामी महानगरपालिका विषयलाई उठान गर्न लागेको छौँ, तर उहाँ छलफलमा ल्याउनै दिनुहुन्न, एजेन्डै राख्नुहुन्न। अब उहाँले बैठकका एजेन्डा राख्न दिनुहुन्न र यदि उहाँ नजाने हो भनेदेखि स्वर्ग यसका कानुन उपचारहरू खोज्ने कुरा पनि अब नागरिकले सोच्नुपर्ने हुन्छ र नागरिकले खोज्ने त्यो कानुन उपचारमा हाम्रो पार्टीले साथ दिन्छ। हामीले त नागरिकलाई सचेत गराउने हो र उहाँलाई पनि सचेत गराउने। हामी के चाहँदैनौँ भने समाजका कोही पनि व्यक्ति बिग्रिनुपर्छ भन्ने छैन। एउटा जनप्रतिनिधि बिग्रिनु, एउटा जनप्रतिनिधि बदनाम हुनु भनेको सबै जनप्रतिनिधिलाई त्यसले असर गर्छ। त्यस कारणले विचारका हिसाबले उहाँ र हाम्रा विचार नमिल्न पाउँछ, तर जनताबाट उहाँ निर्वाचित हुनुभएको छ, त्यस कारण हामी उहाँलाई सम्मान गर्छौँ, जनमतको हामी कदर गर्छौँ र त्यो हामीले गरेको जनमतको कदर उहाँले अवमूल्यन गर्नु भएन र उहाँले पनि जनमतको कदर गर्दै विधि र पद्धतिभित्र चल्नु पर्यो। र नगर प्रमुख भनेको चाहिँ सबैलाई समन्वय गरेर जाने कुराकानी हो र सबैका विचारहरू सुनेर निर्णय दिने कुराकानी र बहुमतका आधारमा यदि विवाद भएमा बहुमतका आधारमा निर्णय गर्ने जे पद्धति छ त्यो पद्धति उहाँलाई अँगाल्नु पर्यो। उहाँलाई लागेका कुरा मात्र गर्नु भएन, यति मात्र हाम्रो कुराकानी हो। हामीले नदी किनारलाई फराकिलो बनाउनु हुँदैन भनेकै छैनौँ नि। करिडोर निर्माणको कुराकानी बालेनले गर्नुभएको हो र काठमाडौँ महानगरपालिका र काठमाडौँका उपत्यकाभित्रका नदी खोलामा करिडोर निर्माण गर्नुपर्छ भन्ने कुरोको इस्यु कसले लिएर आयो? आज आएको विषयवस्तु हो र धोबी खोलाको करिडोर लगभग सम्पन्न हुने पुगेको छ, बागमती झन्डै झन्डै अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ, विष्णुमतीको सुरुवाती क्रम भएको कुरो अन्तिम अवस्थामा पुगेको छैन, मध्यभन्दा माथि पुग्ने खालको स्थिति बनेको छ, मनोहराको त्यही ढङ्गले अगाडि बढेको छ, साङ्ले खोला त्यही ढङ्गले अगाडि बढेको छ, थुप्रै छन् अन्य साना ठाउँमा पनि नगरपालिकाहरूले ती कुराहरू अगाडि छन्। त्यसैले त्यसलाई त नबनाउने भनेकै छैन नि। मात्रै अहिलेको कुरो के हो भनेदेखि चाहिँ हिजो राज्यले बनाएको मापदण्ड हुँदाहुँदै नागरिकै उठीबास हुने गरिकन जे कुरो लागू गर्न खोज्यो त्यो चाहिँ बेठीको यो गर्नु हुँदैन भनेको मात्र हो। त्यस कारणले व्यवस्थित नगर्ने भने व्यवस्थित गर्ने प्लान के त उहाँको? व्यवस्थित गर्ने त अहिले नगरपालिकाको लागि केन्द्रीय सरकारबाट जारी भएको मापदण्डका आधारमा कार्यान्वयन गर्नतर्फ लाग्नु पऱ्यो नि त। काठमाडौँ महानगरपालिका यत्रो बजेट छ, खोइ त्यसको सौन्दर्यकरणतर्फ गएको, खोला प्रदूषित छ त यसलाई व्यवस्थित गर्ने खालको उहाँले प्लानिङ गरेको नि त, त्यो चिज त उहाँलाई आएको छैन नि त। त्यस कारणले योजना आउनु पऱ्यो कि। त्यस कारणले बालेनजीले कुनै नयाँ योजनाहरू प्रस्तुत गर्नुभएको छैन र पुराना भएका योजनाहरूलाई व्यवस्थित कार्यान्वयन गर्ने काम गर्नुभएको छैन। तपाईँले अघि विद्यासुन्दरको पालाको चाहिँ रानी पोखरीको कुराकानी गर्नुभयो। रानी पोखरीपछि हो नेपाल सरकारले बनाउने प्रक्रिया अगाडि बढायो, भूकम्पपछि आएका समस्यालाई प्राचीनताका हिसाबले बनाउनुपर्छ भन्ने कुराकानी अगाडि बढायो, नगरपालिकालाई जिम्मा दिएको थियो, नगरपालिकाले चाहिँ अगाडि बढ्ने खालको काम गर्यो, पुरातत्व विभागसँग समन्वय ती कामहरू अगाडि बढ्ने काम भयो। नागरिकहरू तर्फबाट चाहिँ कहीँ त्यहाँनिर चाहिँ हिजोको हाम्रो चाहिँ पौराणिक कुराहरूमा चाहिँ नामेट पो हुने हो कि ऐतिहासिक पक्ष मेटिने हो कि भन्ने ठाउँबाट चिन्ता जारी गरेर एउटा प्रक्रिया अगाडि बढ्यो, केही समय रोकियो, तर पछि त्यसले त पूर्णता प्राप्त गर्यो, प्राचीनताकै हिसाबले त्यसले स्थापित हुने खालको स्थिति बन्यो। त्यो त त्यतिखेर बनेको विषयवस्तु नि त होइन र। हो यहाँनिर हो। अब चाहे तपाईँ धर्राको कुराकानी गर्नुहोस्, चाहे अन्य ठाउँका कुराकानी गर्नुहोस्, हिजोको प्राचीनताका आधारमा बनेको। त्यस कारणले उहाँले अर्काले गरेका कामलाई मेरो भन्ने खालको कुराकानी गरेर जसरी हिँड्ने गर्नुभएको छ त्यस्तो होइन। बस्तीको विकासका कुराकानी नदी खोलासँगै सम्बन्धित छन्, हाम्रा सभ्यता त्यसैसँग सम्बन्धित छन्। थुप्रै धार्मिक आस्थाका केन्द्रहरू पनि नदी खोला किनारामै छन् होइन। त्यहाँ विविध कारणले जानेर या नजानेर विकल्प नभएरै होला कतिपय स्थानमा मानिसहरूको बसोबास रहेको छ। त्यो बसोबासलाई राज्यले व्यवस्थापन गर्नुपर्छ र उहाँहरूको उचित समाधान गरिनुपर्छ। यदि साँच्चै उहाँहरू घरबार विहीन हुनुहुन्छ भनेदेखि राज्यले छानबिन गर्ने र घरबार विहीन भएकाहरूलाई अर्को वैकल्पिक व्यवस्थापन गरिदिने। जसको घरबार छ स्वाभाविक उहाँहरूले त छोड्नै पर्छ, यसमा दुई मतै छैन। यसमा हामीले कहीँ असहयोग गर्ने खालको गरेका पनि छैनौँ। मात्रै हामीले उठाएको कुरो के भने विकल्प दिनु पर्यो। विकल्प दिनको लागि समय चाहिन्छ, उहाँहरूलाई पनि समय दिनु पर्यो र राज्यले व्यवस्थापन गरिदिनु पर्ने तहका नागरिक भए राज्यले व्यवस्थापन गरिदिनु पर्यो। व्यवस्थापन गर्नु नपर्ने हो भनेदेखि उहाँहरूलाई त्यो कुरो बुझाएर त्यहाँबाट बिदा गर्नु पर्यो। कुरो यति हो। यो काममा हामी हिजो पनि लागेका थियौँ, आज मात्र होइन। तर सबै कुरो एकैचोटि समाधान हुँदैन नि।
आज बागमती लगायत विष्णुमती, धोबी खोलापट्टिका ठाउँ अथवा अरू किनाराका कुराकानी गर्नु भने सबै ठाउँमा हिजोको जस्तो बस्ती आज छैन, क्रमशः त्यो पातलिँदै गएको छ। र अब केही बस्तीहरू जुन बाँकी छन् यो पनि समयक्रम सँगसँगै यिनको पनि अब त्यहाँबाट चाहिँ अन्तर्विस्थापित हुने या अन्तर्व्यवस्थापन गरेर जाने खालको स्थिति बन्छ। र तपाईँले भनेको कुरा म फेरि पनि सहमत छु, नागरिकलाई बल प्रयोग गरेर होइन, नागरिकलाई समन्वय गरेर संविधानले दिएको अधिकारलाई राज्यले पनि सम्मान गर्नुपर्छ, हामी नागरिकले पनि सम्मान गर्नुपर्छ। यसका आधारमा त समाधान हुनुपर्छ।